रबि लामिछानेको बैंकमा रहेको 27 करोडको आम्दानीको स्रोत के हो?
अराजक असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु।
सभामुख महोदय, संसदीय इतिहासमा नै यो लज्जाको विषय हो। संसद बहिष्कार गर्ने, बैठक भत्ता बुझ्ने र संसद अवरुद्ध गरेर बाहिर निस्केर मिडियामा जथाभावी बोल्ने, सार्वजनिक स्थलमा कुनै पनि व्यक्तिको स्वास्थ्य अवस्था बारेमा टीका टिप्पणी गर्ने अधिकार कसैलाई छैन।
सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनेटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ।
बलात्कार गर्नु र झापड हान्नु उस्तै उस्तै हो भन्ने माननीयको भनाइप्रति खेद व्यक्त गर्न चाहन्छु।
राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन।
प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाबारे टीका टिप्पणी गर्ने मान्यको स्वास्थ्य अवस्था चाहिँ कस्तो होला? सत्तापक्ष र प्रतिपक्ष बीच प्रतिस्पर्धा र विमति होला, तर मानवीय स्वास्थ्य संवेदनशीलता र तुच्छ मानसिकताबाट जनतालाई भ्रम पारेर हामी जान्ने हौँ भन्ने खेती नगर्नुहोला। सम्मान्य प्रधानमन्त्रीलाई त यस्तो आरोप लगाउन सक्ने माननीयले कसरी यो पदको मर्यादा कायम गरी यो
चौरासीमा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ,
देशको हितमा काम गर्नुहुन्छ होला। जनता अब राम्रोसँग मूल्याङ्कन गर्न सक्ने भएका छन्। संवेदनहीन भनाइ राख्दै जनतालाई भ्रम पार्ने कोसिस
आरोप गरिरहनु। सम्माननीय सभामुख महोदय, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनीतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ। लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। चौरासीमा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। चौरासीमा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। चौरासीमा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी सेपिलो पारेर राखिएको छ, चौरासी पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू चौरासी पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। चौरासीमा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन।
हाम्रा 2 मिनटका लागि तपाईहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु।
सम्मान्य सभामुख महोदय, संसदमा केही महिना यता केही राजनीतिक दलका मान्य सांसद निरन्तर अवरुद्ध गर्ने, संसद अवरुद्ध गर्ने, आफू बोल्ने अनि संसद बहिष्कार गर्ने निकै गैर संसदीय अभ्यास देखिएको छ। सभामुख महोदय, संसदीय इतिहासमा नै यो लज्जाको विषय हो। संसद बहिष्कार गर्ने, बैठक भत्ता बुझ्ने र संसद अवरुद्ध गरेर बाहिर निस्केर मिडियामा जथाभावी बोल्ने, सार्वजनिक स्थलमा कुनै पनि व्यक्तिको स्वास्थ्य अवस्था बारेमा टिक्का टिप्पणी गर्ने अधिकार कसैलाई छैन। संसद जस्तो जनताको सार्वभौम सम्मानित स्थानमा रहेर पनि देशका सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाबारे टिक्का टिप्पणी गर्ने मान्यको स्वास्थ्य अवस्था चाहिँ कस्तो होला? सत्तापक्ष र प्रतिपक्ष बीच प्रतिस्पर्धा र विमति होला, तर मानवीय स्वास्थ्य संवेदनशीलता र तुच्छ मानसिकताबाट जनतालाई भ्रम पारेर हामी जान्ने हौँ भन्ने खेती नगर्नुहोला। सम्मान्य प्रधानमन्त्रीलाई त यस्तो आरोप लगाउन सक्ने माननीयले कसरी यो पदको मर्यादा कायम गरी यो देशको हितमा काम गर्नुहुन्छ होला? जनता अब राम्रोसँग मूल्याङ्कन गर्न सक्ने भएका छन्। संवेदनहीन भनाइ राख्दै जनतालाई भ्रम पार्ने कोसिस।
सम्माननीय सभामुख महोदय, म जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय यस सदनमा राख्न चाहन्छु। सरकारले एम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको छ, तर वर्तमान परिस्थितिमा यसले जनतालाई थप शास्ति मात्र बढाएको छ। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार छ। गाडी किन्न साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो प्रतीक्षा। यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, एम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन्? जब हजारौँ नागरिकले वर्षौँ कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा एम्बोस नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? त्यो पनि नम्बर अङ्ग्रेजीमै किन? आम जनताले हाम्रो भाषा र भावनासँग जोडेर पनि प्रश्न उठाएका छन्। त्यसैले मेरो विनम्र आग्रह छ, सरकारले तत्काल एम्बोस नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अघि बढाइयोस्। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हालै चीनको भ्रमणको क्रममा हुनुहुन्छ। सो भ्रमणको क्रममा हाम्रो देशको पश्चिमी सिमाना महाकाली नदी, पूर्व लिपुलेख, लिम्पियाधुरा, कालापानी सन् 1816 को सुगौली सन्धिले नेपालको भूमि रहेको प्रश्न देखाएको छ। हालसम्म भारतको कब्जामा रहँदै आएको सो नेपालको भूमि लिपुलेखबाट नेपाललाई बिना जानकारी छिमेकी राष्ट्र चीन र भारतले मात्र द्विपक्षीय व्यापारी मार्ग खोल्ने जुन सम्झौता भएको छ, त्यस विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चीनको राष्ट्रपति सी जिनपिङसँग आपत्ति प्रकट गर्नुभएको छ। उहाँको देशभक्ति, प्रेम, अदम्य साहसको म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नेपाल सरकारले थप कूटनीति भारतसँग गरी सो भूमि फिर्ता ल्याउनको लागि सरकारलाई माग समेत गर्दछु। हवस् त, धन्यवाद।
राष्ट्रिय परिचय पत्र र एमओएस नम्बर तत्कालको लागि स्थगन गर्न, पर्वहरूलाई जोडेर मूल्यवृद्धि गर्ने, यातायात भाडा बढाउने जुन प्रवृत्ति छ यसलाई नियन्त्रण गर्न, कम गर्न र बढ्न नदिन, निजी विद्यालय, बाल शिक्षक र विद्यालय कर्मचारीहरूले उठाएका जायज मागहरूलाई तत्काल सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, चाडपर्वलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरू असोज 1 गतेदेखि मङ्सिर मसान्तसम्म 24 घण्टा खुला रहने व्यवस्था गर्न, बलात्कार गर्नु र झापड हान्नु उस्तै उस्तै हो भन्ने माननीयको भनाइप्रति खेद व्यक्त गर्न चाहन्छु। रबि लामिछानेको ब्याङ्कमा रहेको 27 करोडको आम्दानीको स्रोत के हो? सभामुख मार्फत सदन समक्ष प्रश्न सोध्न चाहन्छु। यातायात कार्यालयमा हुने र भइरहेको भ्रष्टाचार रोक्न, रोक्न नसके कम गर्न विशेष कदम चाल्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनका क्रममा मित्र राष्ट्र चीनमा हुनुहुन्छ। छिमेकी मित्र राष्ट्र चीन र भारतबीच केही समय अघि भएको लिपुलेख पासका सन्दर्भमा व्यापारिक मार्ग प्रयोग गर्ने सन्दर्भमा भएको सम्झौताले दुखेको नेपालीहरूको मनलाई प्रतिनिधित्व गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले चीनका महामहिम राष्ट्रपति समक्ष नेपालको हित र नेपालको ध्यानाकर्षण गम्भीरतापूर्वक राख्नुभएको छ र गम्भीरतापूर्वक आपत्ति प्रकट गर्नुभएको छ। म यो सदनमा यो चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेको, संविधान संशोधन गरेको यो नेपाली जनताको सार्वभौम संसदमा भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यूले देशभक्तिपूर्ण नेपालीहरूको आवाजलाई सही रूपमा प्रतिनिधित्व गर्नुभएको छ र यो सुगौली सन्धिले खामेको नेपालको भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने कुरालाई अन्तर्राष्ट्रिय समुदायमा उहाँले विशेष रूपमा।
मान्य सभामुख महोदय, कृषि हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो र त्यसैले महत्त्वपूर्ण हिस्सा उखु उत्पादन हो। तर विगत लामो समयदेखि उखु किसानहरू आफ्नो उत्पादनको उचित मूल्य नपाई निराश हुँदै आएका छन्। उत्पादन लागत निरन्तर बढ्दो छ भने अर्कोतर्फ रासायनिक मलको अभावले किसान थप मर्कामा पर्दै आएका छन्। उखु र केरा बालीका लागि अन्न बालीको तुलनामा दोब्बर रासायनिक मल आवश्यक पर्छ, तर किसानले न्यूनतम मल पनि पाउन सकेका छैनन्। यस अवस्थामा सरकारले अनुदान कटौती गर्नु भनेको उखु किसानलाई पीडा थप्नु बाहेक अरू केही होइन। विगतमा हामी सबैको निरन्तर पहलबाट सरकारले उखु किसानलाई दिँदै आएको प्रति क्विन्टल 70को अनुदान रकम कटौती गरिएको छ, जसका कारण किसानहरू आन्दोलित हुनु स्वाभाविक नै हो। नवलपरासी सहित देशभरका उखु किसानहरूले भदौ 8 देखि 13 गतेसम्म माइतीघरमा सञ्चालन गरेको आन्दोलनप्रति पूर्ण समर्थन जनाउँदै सरकारले आफै गरेको निर्णयबाट विमुख नहुन र विगतदेखि प्रदान गर्दै आएको अनुदान रकम।